नमस्कार। मान्छे उमेरले पाको हुँदैन, न कपाल फुलेर नै पाको हुन्छ। मान्छे पाको हुनलाई त जीवन भोगाई, अनुभव र अनुभूति नै चाहिन्छ। यस्तै जीवन भोगाईहरूको क्रममा पाका कुरामा तपाईँहरू माझमा धेरै व्यक्तित्वहरू हामीलाई प्रेरणा दिन, तपाईँलाई प्रेरणा दिन जीवनका भोगाईहरू लिएर आउने गर्नुहुन्छ। त्यस्तै भोगाईको क्रममा आज तपाईँहरूले मन पराउनु भएको, चर्चामा रहनुभएको, हास्य व्यङ्ग्यमा पनि त्यत्तिकै नाम सुन्नुभएको, उहाँको नाम लिने बित्तिकै खिरित्त हाँस्नुहुन्छ कतिजना, र उहाँ प्राज्ञ एउटा विद्वान वर्गमा पनि समाज रूपान्तरण गर्नका लागि लागि पर्नुभएको एक व्यक्तित्व हुनुहुन्छ। मसित उहाँलाई निक नेमले नै म बोलाउँछु, चट्याङ मास्टर। यहाँलाई स्वागत गरेँ,
नमस्कार नमस्कार।
किनभने चट्याङ मास्टर चाहिँ मैले पहिला भने कृष्ण मुरारी गौतम।
हो ठिक छ। त्यो अर्काले राखिदियो कि त्यो पुरोहितले दक्षिणा लिनुलाई के के भनेर राखे नाम होइन
त्यतिखेर अनि आफू राख्ने सक्ने अवस्था हुँदैन नि त,
थिएन। यो चट्याङ मास्टर मैले राखेँ
होइन? कृष्ण मुरारी गौतम आफूले नाम राख्नु भएको होइन नि त्यो, तर त्यो बेलामा आफू नाम राख्ने अवस्थामा त थिएन नि त, सोचै थिएन, त्यही भएर अर्काले राखिदिनु होइन।
थिएन थिएन। त्यही
जुन बेला बुझ्नुभयो त्यो बेला आफूलाई आफ्नो नाम राख्नुभयो, त्यही हो।
हो, हुनुपर्ने त्यही हो।
यो चट्याङ मास्टर नामबाट चिनिनु भएको चाहिँ कति वर्ष भयो त?
46 यहाँ आन्दोलन सान्दोलन भइरहन्छ नि कहिले, त्यो 46 सालतिर कहिले आन्दोलन भएको थियो है, हो त्यही बेलातिर उही तराईतिर अलिअलि पाएको मान्छेलाई तपाईँ कहिले जन्मियो भने, अनि जहिले ठुलो बाढी आएको थियो नि त्यही बेला जन्मियो भने जस्तै नाम पनि कहिले चेन्ज गरे भने जहिले एउटा क्रान्ति आएको थियो नि कुन चाहिँ हो
धन्न एउटा साल चाहिँ याद रहेछ हजुरलाई।
त्यो 46 47तिर कहिले हो कि जिन्दाबाद भन्ने आयो है, हो त्यही बेलातिर ल कृष्णमुरारी गौतम चट्याङ मास्टर भयो।
हो, किन अचानक चट्याङ मास्टरको नामले परिचय आफ्नो राख्नु मन लाग्यो?
होइन, त्यो अचानक भएको होइन। म बिहे गरेको थिएन, एउटा साथीसँग पाटन म्युजियम म हेर्न गएको थिएँ क्लास 6 लिएर, अनि हेर्न गएको त्यहाँ एउटा वज्रपाणी भन्ने मूर्ति छ कि, मलाई खुब राम्रो लाग्यो त्यो मूर्ति है।
हजुर,
अनि मैले भने मैले छोरो पाएँ भने मेरो छोराको नाम वज्रपाणी राख्छु भनेर भने मेरो साथीलाई, जीवन भन्ने साथी र म सँगै गएको। अनि ऊ हाँस्यो, ए कहिले बिहे गर्ने कहिले छोरा नाम राख्ने भनेर पक्नु I promise भनेर नभने बिहे पनि गरियो, छोरो पनि पाइयो, न्वारनको बेला नि आयो, के नाम राख्ने भनेर पुरोहितले सोधे, वज्रपाणी राख्नुपर्छ भनेर भने, मिल्दैन हजुर भने मैले भने दक्षिणा सक्षिणा यसो केही मिलाउँ, वज्रपाणी मिलाउँ भने मिल्दैन भनेर अर्कै मानेनन् है।
घुस खानु मानेन?
अनि अर्कै नाम राखेँ। अनि मैले मानस पुत्र भन्ने हुन्थ्यो कि, त्यो चाहिँ शरीर पुत्र भयो मेरो है।
हो,
अनि मैले ल मानस पुत्र, मेरो मानस पुत्रबाट म वज्रपाणी सुरु गर्छु भनेर वज्रपाणीको नामले लेख्न थालेँ। म हास्य व्यङ्ग्य लेख्दै थिएँ लेख्दै थिएँ, अलि पपुलरै भएको थियो, धेरैले रुचाइदिनु भएको थियो, पढ्नु भएको थियो।
ए
त्यही बेलामा एउटा के लेखेको कुन चाहिँ छुलिया लागेर ल यो राज दरबारलाई छेडा हाने हो भनेर, किन दरबारलाई छेडा हान्नु मैले है, अर्थै छैन, उद्देश्य नै छैन है।
अर्थै छैन
अब जब छेडा हान्यो भने अन्त पुल लगेर पुलिसले थुन्ने कुट्ने भन्ने हल्ला चल्न थाल्यो। कुट्यो भने त दुख्छ नि है।
हो नि,
अब यो आमाले चचो तेल लगाएर बलियो बनाएको ढाड त्यो भनेर पुलिसले कुट्ने, अब घरमा नपऱ्यो भने बाउ कुट्ने, अब लेख्यो भनेदेखि सरकार पिट्ने भनेपछि त हुन्छ पिटाइ पिटाइ हेत भएर भनेर अनि वज्रपाणी भनेर लेख्न छोडेँ।
छोराछोरीलाई केही नहोस् भनेर।
तर
बरु बाउले पिट्दा त मायाले पिट्छन्।
होइन, बाउले पिट्या भएर म यतिको बुद्धि आएको।
ए हो,
मैले के बुझाएको छु भने बाउले पिट्यो भने बुद्धि आउँछ, आमाले पिट्यो भने बल आउँछ। के आमाले पहिला हेर्नुहुन्छ कि कहाँनिर
कहाँ पिट्दा हुन्छ,
आमाले पिट्यो भने बुद्धि आउँछ, बुवाले पिट्नु हो भने, आमाले पिट्नु हो भने जिउ बलियो हुन्छ, बाउले पिट्नु भयो भनेदेखि बुद्धि बढी आउँछ कि।
बढी आउँछ।
त्यो मैले बाउले बढी पिट्ने गरे हुनाले अलिकति बुद्धि आयो। अनि खैर त्यसपछि अनि त्यो लेख्ने भने कस्तो हुँदो रहेछ भने जडियालाई जान नखाइ नहुने, गजेडीलाई गाजर नतानी नहुने भने जस्तो त्यो लेख्न थालिसकेपछि लेख्न नपाएपछि त्यो मनमा आएको कुरो लेख्न नपाएपछि डाहा हुँदो रहेछ, निद्रा नलाग्ने, मान्छे टोलाउने, झोक्राएर अनेक हुन थाल्यो है। अनि मेरो साथी हुनुहुन्थ्यो एकजना, उहाँलाई सोधेँ, लौ नि के गर्ने, म त बौलो हुन जस्तो भयो, विचार आउँछ लेख्यो सरकारले पिट्छ है, अब नलेखी भन्नै सक्दैन, के गर्ने भनेपछि उहाँले नै के अरे वज्र पाणी भने चट्याङ मास्टर, वज्र भनेको चट्याङ है, पाणी भनेको एक अर्थमा गुरु पनि हो के, गुरुको अर्थ मास्टर पनि हो।
चट्याङ मास्टर
अनि मैले भने चट्याङ मास्टर भनेर ल्याउँदाखेरि फेरि थाहा पायो भने त फेरि पिट्छ होला है, म त कायर मान्छे, पिटाइदेखि डर लाग्ने, अब घरैदेखि पिटाइ, घरै पिटाइ, बनै पिटाइ, सरकारको पिटाइ यो त ज्यादै हुन्छ है भनेर भनेको होइन होइन, यो वज्र पाणी र चट्याङ मास्टर भन्ने मान्छे उयो भनेर थाहा पाउन्जेलसम्म यो पञ्चायत व्यवस्था नै गइसक्छ भन्ने नभन्दै गयो।
पिटाइदेखि डर लागेको हो भनेपछि त्यो शब्दले हजुरलाई सुट गरेन।
त्यो गयो भएर अहिले
वज्र
मलाई त सुट गरेको थियो, त्यो बेलाको सरकारलाई सुट गरेन।
चट्याङ मास्टर लेखेपछि एक दिन पनि पिटाइ खानु परेन नि,
ए कहाँ नमस्ते का नमस्ते नि, हो कुरै छैन हो।
झन् सम्मान होइन, सम्मानका सम्मान। बुवाले धेरै पिट्नुहुन्थ्यो?
म क्रिएटिभ मान्छे है, र मेरो क्रिएटिभ, त्यसले गर्दा बदमासी गर्नु पनि म क्रिएटिभ, अरूले बदमासी गरेँ भयो गर्ने।
ए बदमासी पनि क्रिएटिभ।
अनि त्यो भएपछि बाउको त बिचरा बाध्य भएर पिट्थेँ कि बाउले मलाई।
कस्तो कस्तो बदमासी हुन्थ्यो त्यो?
गाउँमा हुर्केको म है, म यी भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकाको वडा 3 मा हुर्केको, त्यहीँ जन्मेको, न्यौपाने गाउँ भन्ने ठाउँ छ, त्यहाँ हुर्केको म है।
कुन ठाउँ हजुर? ए
अब राति गएर राति सुत्नु नि है, राति झ्यालबाट हाम फरालेर बाहिर गएर अर्काको घरको गाईबस्तु जम्मै खोलेर छोडिदिने। अब त्यो जम्मै गाईबस्तुले त्यो मकै सकै खाएन जम्मै रोप्या, त्यस्तो थियो। एकदम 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 क्रिएटिभ बिउ गर्ने
महान क्रिएटिभ रहेछ त्यो फेरि।
है, त्यस्तो त बिउ गर्ने, बिउ गरेपछि त पिट्छन् है।
कुन भाइ सन्तान हजुर?
ठिकै, म जेठो,
जेठो। कतिजना सन्तान बुवा आमाको?
बुवा आमाको पाँच सन्तान, पाँचैजना छोरा हामी है, म जेठो।
ए छोरी हुनुहुन्न?
छोरी जन्मिएको थियो तर रहनु भएन, चाँडै जानुभयो।
रहनु भएन, रहनु भएन। भने जेठो सन्तान त ज्ञानी हुन्छ भन्छन्, यहाँ त कसरी त्यसरी बदमास भन्छ?
म ज्ञानी छु नि, त्यो बिगो नगरे बेला त म कस्तो ज्ञानी छु हो।
त्यो चाहिँ दिमागमा कसरी आउने होला है?
त्यो आउँछ, कताबाट आउँछ, आउँछ। त्यो कविता लेख्नेलाई, कविलाई कविता कताबाट आउँछ, अब कहाँ आउँछ त्यो आउँछ, अब आएपछि लेख्छ भने कविता बन्छ।
शब्द कहाँबाट आउँछ? आमाबाट चाहिँ पिटाइ खानु भएन?
कसैले पनि आमाले पिटाइ छैन, त्यो पिटे पनि पिटे जस्तै लाग्दैन थियो कि आमाको पिटाइ त्यो दुख्दैन थियो,
लाग्दैन, माया नै हो है त्यो, मतलबै हुँदैन। झन् माया बढेर जाने
माया साया त्यो हिसाबै हुँदैन। आमाले पिटाइ के पिट्यो त्यो।
है, सुमसुमाया जस्तो, सुमसुमाया जस्तो। यहाँले अब पढाइको सिलसिलामा गाउँमा पढ्नुभयो, कस्तो स्कुल थियो?
मेरो स्कुल त फर्स्ट क्लास थियो हेर्नुहोस्, मास्टरसाहबहरू हुनुहुन्थ्यो, मास्टरसाहब भन्थ्यौँ हामी, प्राइमरी स्कुल भर्खर भर्खर इस्टाब्लिस भएको त्यो पनि। अनि मास्टरसाहबहरू चाहिँ नि तमाखु खानुहुन्थ्यो। अनि त्यो त्यहाँ चल्ता पूर्जा मलाई देखेपछि ल कहाँ तमाखु कसले भरेर ल्याउने भने ए यसले भरेर ल्याउँछ भनेर तमाखु भरेर ल्याउँदाखेरि त्यो पातो हाल्नु पर्थ्यो। पातो हालेर चाहिँ तपाईँले तमाखु खाँदा उहाँलाई स्वाद आयो भने ल तँ 4 क्लासमा गएर बस भने एकैचोटि 4 क्लासमा गयो, प्रमोसन भयो 4 क्लासमा।
ए प्रमोसन क्लास।
त्यहाँ गयो, कसले चिमोट्यो, कसको के त्यो कापी तानिदियो, कसको किताब के गरिदियो, ल है बदमा ल त एक क्लासमा भने एकै दिनमा हामी कहिले कुन बेला 4मा कुन बेला त्यहाँले
एसएलसी चाहिँ कसरी दिनुभयो त त्यस्तै अप डाउनमा?
होइन। त्यो प्राइमरीमा पो त्यस्तो थियो त। यसरी दिने बेला म भक्तपुर श्री पद्म बहुउद्देश्य स्कुलमा पढेको मैले भक्तपुरमा, अनि त्यहाँ दिएको
ए त्यो स्कुलबाट परिवर्तन। कुन सालको एसएलसी?
26मा दिएर 27मा रिजल्ट भयो कि
त्यो बेलाको पढाइको स्तर र अहिलेको पढाइको स्तर
होइन। त्यो बेलाको स्तर एक किसिमले भनौँ न जीवनोपयोगी थियो कि जीवनलाई काम लाग्ने होइन। मातृदेवो भव पितृदेवो भव भन्ने यस्ता नैतिक कुराहरू पनि थिए। अनि जीवनसँग सम्बन्धित पढ्न त यद्यपि पाश्चात्य साहित्य नै अङ्ग्रेजी भनेपछि त्यो आउँथे है,
त्यो चाहिँ एउटा विषय मात्रै थियो नि त्यो बेला त।
त्यही त है, त्यो सबै थियो। त्यसले पढ्नु जान्नको लागि पढ्नु भन्ने थियो कि। र त्यो गुरुहरूप्रतिको श्रद्धा, उहाँले जे भन्नुहुन्छ यो मेरो भलाइको लागि भने हो। गुरुले आँखा तर्देपछि पुग्थ्यो हामीलाई, त्योभन्दा ठुलो दण्डहरू केही पर्दैन थियो।
पुग्थ्यो।
त्यसैले त्यो बेलाको पढाइ र अहिलेको पढाइ र अहिले त साँच्चै भनौँ भनेदेखि हुन त हरेक एक पुस्ताले आउने पुस्ताले त्यसै भन्छ, त्यो बेलाको पढाइ थियो, अहिले सढाइ बढी छ है।
हो।
त्यसैले यो पढाइ
कुन युनिभर्सिटी, विदेशको कुन युनिभर्सिटीलाई सुट हुन्छ भनेर पढ्ने गरिन्छ अहिले। अहिलेको अभिभावकले पनि मेरो छोरा या छोरी विदेशको यो ठाउँमा गयो भने चाहिँ भोलिको दिनमा राम्रो हुन्छ भनेर त्यो शिक्षा खोजेर हिँड्नुहुन्छ।
त्यही त है,
किनभने नैतिक शिक्षा थियो, नैतिकता थियो,
नैतिकता थियो। त्यो फेरि स्कुलभित्रै पनि एउटा मास्टरसाहबलाई देखेपछि मास्टरसाहबले गाली पनि गर्नु पर्दैन थियो, यसो आँखा हेर्दै पुग्थ्यो डरा है है।
सद्भाव कस्तो राम्रो थियो।
त्यो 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 अनुशासन थियो कि अनुशासित समाज थियो। त्यसमा कसले कसलाई मान्नुपर्ने भन्ने प्रश्न छुट्या थियो। अब अहिले त
कसले कसलाई मान्ने?
गणतन्त्र
तन्त्र परिवर्तन होइन, यो तन्त्रले धेरै कुरोहरू सिकाउँदो रहेछ।
होइन, त्यो मान्छेको जब भनौँ न अरू कुनै रोग लाग्यो भने अरू केहीले बिसेक नभएपछि अनि तन्त्र मन्त्रतिर लाग्छ कि यो तन्त्र मात्रै हो, यसले बिसेक हुँदैन रोग, समाजमा लागेका रोग यो तन्त्रले बिसेक हुँदैन।
झन् उथल पुथल भइरहेछ। यो तन्त्रको बारेमा चाहिँ कस्तो लाग्छ यहाँलाई?
होइन, तन्त्र अब भने त त्यो त जङ्गलतिर गएर साधना गरेर भूत प्रेत राक्षस डङ्किनी के पिशाचिनी बोलाउने चिज हो कि यो तन्त्र मन्त्र भने। अब मलाई तन्त्र मन्त्रमा विश्वास छैन अहिले,
हाम्रो देशको यो तन्त्रमा पनि विश्वास छैन,
त्यो छैन।
यो पनि त्यस्तै भइरहेछ।
यो पनि त्यसै भएछ त देश त मेरो हो नि त, ममा विश्वास गर्छु।
हो हो, यो एकदम यहाँको नाम लिने बित्तिकै मान्छेहरू खिदित्त हाँस्छ क्या, कहीँ कहीँ नाम लियो भने।
हो हो,
अब कृष्ण मुरारी गौतम भन्दा त्यति चिन्दैन, चट्याङ मास्टर भनेपछि मान्छे पहिला खिदित्त हाँस्छ
राम्रो खुसीको कुरो नि है, मेरो नामले नै त्यति आनन्द दिन्छ भने त्यो त मेरो लागि त सौभाग्यको कुरो हो होइन।
होइन। यो हास्य विधा चाहिँ त्यो सानो बेला बिगार गर्दै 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 यसलाई विकसित रूपमा गएको हास्य विधा हो।
यसो जब म बाहिरतिर पढेँ, एसएलसी पछि धेरै धेरै बाहिर विदेशहरू पढेँ, फर्केर आएपछि म काम गर्न थालेँ है। कृषि आयोजना सेवा केन्द्र भन्ने एउटा अफिस थियो, अनि रामपुर कृषि क्याम्पस थियो, त्यहाँ पढाउन थालेँ।
ए हजुर, कृषि
त्यहाँ त कामै के नहुने रहेछ हेर्नुहोस् है। अब युनिभर्सिटीमा पढ्दाखेरि त बिहानदेखि बेलुकासम्म घोट्या छ, राति पनि छैन, कण्ठ छ, ए जुन बेला पनि झुम्म लागिरहेको है।
घोटेर पढाइ।
यहाँ आउँदाखेरि त भाषा खायो अरे गयो, एउटा क्लास लियो अनि छैन है। अनि त्यो अर्कोमा जाएर खाँदाखेरि पनि यसो काम यसो गऱ्यो, एक घन्टामा त कामै छैन, खालि बस्यो गफ गऱ्यो। एक दिन तपाईँको कस्तो दुर्घटना भयो भने अब अफिस गयो भने मतलब मोटर पनि आउँथ्यो, मोटर लैजान्थ्यो, अफिसमा बस्यो, कोठा थियो है। अनि पिउनहरू हुन्थे, अनि पिउन बोलाउने घन्टी हुन्थ्यो है। त्यो घन्टीको मलाई थाहा थिएन, पहिलोचोटि देखेको छु जिन्दगीमा।
ए टरङ्ग बज्ने,
मैले भने भाइ यो के गर्ने यो, खैर त्यो यो बजायो भने पाले आउँछ भन्ने चाहिँ थाहा पाएँ मैले। अनि बल्ल मैले थाहा पाएको त्यो बजाउनु मेरो कोठामा ल्याएर राखिदिएपछि, मेरो टेबलमा राखिदिएपछि अनि मैले ए म हाकिम भइछु है, अब मैले अराउनु पर्छ, म त्यहाँ बाहिर फिल्टरमा भएको पानी मैले आफैले गएर खानु हुँदैन हुँदैन।
सार्नु हुँदैन,
अब मैले पहिला यो बजाउनु पर्यो, यो बजाएपछि त्यो पाले आउनु पर्यो, अनि त्यसलाई पानी लिएर भन्नु पर्यो, अनि उसले गएर पानी ल्याइदिनु पर्यो, अनि मात्रै खानु पर्यो। हेर्नुहोस् त, अब म सोझै गएर खानु सकिहाल्छु नि, त्यहाँको पानी खानु हुँदैन है।
कति लामो प्रोसेस।
धेरै सम्झायो मलाई, त्यसो गर्नु हुँदैन सर, आफैले गएर खानु हुँदैन, तपाईँ त हाकिम भन्यो। खैर अनि त्यो बेलामा चुरोट खाने चलन थियो, सुपारी खाने चलन थियो। अनि हाकिम साहबहरू त्यो पालेलाई बोलाएको छ, चिया मगाएको छ, चुरोट फुक्याएको छ, अनि मुखै तितो भएर अनि त्यो हुन्छ नि तमतमाइलो मुख लिएर त्यो पनि थकी जस्तो दिउँसभरि गफ गरेको छ, कोठाभरि साथी चाहिँ।
अनि त्यो थकित अनुहार लिएर जानुपर्ने घर,
घर आएर बस्यो, घर आएर त्यो सोफामा थक्क थकाइ लागेको छ, के गरे केही होइन, गरे त्यही दिनभरि चुरोट तारेको छ, सुपारी चबाएको छ, साथी हा गरेको छ है।
गफ, अनि साथीसँग गफ गरिरहेछ।
अनि श्रीमतीले के भने, अच्छा म त्यो सोफामा बस्ने बित्तिकै मेरो छोरो भएको थियो, छोरो उफ्रेर आएर मेरो काँधमा चढ्यो है। अब उसलाई पनि दिनभरि बाहर नदेखेको खुसी लाग्यो होला, ऊ चढ्यो है। चढेर म यसो झन्डै लडौँ लडौँ जस्तो भयो क्या सोफामा। अनि आमा, उसको आमाले उसलाई छोरालाई, ए बाबा भर्खर दिनभरि अफिसमा काम गरेर थाकेर आइबसेको छ, नचल। यस्तो लाज भयो, यस्तो लाज भयो
आफूलाई एकदम ग्लानी भयो।
है, ग्लानी भयो कि हेत्तरी मैले यो गर्नु हुँदैन। मैले त्यो बाँकी समय अफिसको जे जे काम गर्ने त गर्नु पऱ्यो, बाँकी काम मैले लेख्नमा, पढ्नमा अथवा अरू क्रिएटिभ काममा लगाउनु पऱ्यो नि त। अर्काले अराएको मात्रै काम गर्ने भने म त्यो बलुवा मजदुर स्तरको मान्छे हो र म त्यो हरुवा चरुवा हो र म आफै पनि त आफैले काम सिर्जना गर्न सक्छु नि भनेर। अनि सबभन्दा सजिलो लाग्यो के भएर मलाई हास्य व्यङ्ग्यको किताब हातमा पऱ्यो, हेरेको ए यस्तो जाब त म लेखिहाल्छु नि भनेर त्यस्तै त्यस्तै लेख्न थालेको। अनि त्यो बेलामा के अरे वज्रपाणी लेख्न थालेको, त्यो त बाप रे बाप ठुलो विद्वान सबैले मन पराइदिनु भयो कि त्यो। त्यही भएर म वज्रपाणी भएँ। अनि सबैलाई यही मनपर्छ भने यही लेखौँ नि त होइन।
भनेपछि भित्र आत्माबाट आत्मसात गरेर म अब यो गर्छु भनेर दृढ सङ्कल्प गरेपछि त्यो चाहिँ आउँदो रहेछ है।
हो हो, मैले गल्ती काम गर्दैछु र मैले यो काम गर्नु हुँदैन, म बरु यो गर्छु विकल्पमा सबभन्दा सजिलो छानेको मैले हास्य व्यङ्ग्य लेख्नु। पछि लेख्दै जाँदा थाहा भयो त्यो कति
अनि सिस्नो पानी त्यतिखेर के हो?
त्यो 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 त्यही यात्रा अलिकति अगाडि बढाएपछि साथीहरूले मैले के बुझेँ भने त्यो बेलाको हास्य व्यङ्ग्य भनेको कस्तो थियो भने अलि राम्रो थिएन कि सिंहदरबारभित्र कि कट्टुभित्रको कुरा मात्रै है, त्यो मात्रै हास्य व्यङ्ग्य भन्थे। सिङ्गो समाजमा हास्य व्यङ्ग्यहरू हुन्न भन्ठानिन्थ्यो होला है। अनि हास्य व्यङ्ग्यलाई नै सही रूपमा प्रस्तुत गर्न, हास्य व्यङ्ग्यको सही रूप समाजमा चिनाउन मैले एक्लै लागेर हुँदैन, एउटा सङ्गठन खडा गर्नुपर्छ, अरू साथीहरूको पनि मद्दत दिनुपर्छ भनेर अनि मैले त्यो सिस्नु पानी भन्ने सङ्गठनको,
सिस्नो पानी कस्तो झ्याम झ्याम हान्ने हो नि त्यो समाजलाई होइन?
तर सुधार्नलाई पनि त हो नि।
हो, त्यही त सुधार्नकै लागि भनिन्छ त्यो होइन।
हो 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 हो
पहिला पहिला दुःख दियो भने आमा बुवाले पनि सिस्नो पानी लगाउँ भन्नुहुन्थ्यो कि आमा बुवाहरूले पनि।
हो हो,
त्यो त बच्चाहरू बिग्रे लागि भने सुधारको लागि हो नि, हानौँ भन्ने बित्तिकै चुपचाप लाग्नुपर्ने हो नि त होइन।
सुधार्नको लागि सिस्नु पानी। हो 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 हो,
भनेपछि त्यो सिस्नो पानीले समाजमा कतिको त्यो सुधारहरू चाहिँ ल्याए जस्तो
धेरै गर्यो, धेरै गर्यो। तपाईँ अझै पनि सिस्नो पानीको देउसी है हेर्छन् मान्छेहरूले, राज्यलाई जसरी जसो ल्याएर पुरै देशका मन्त्री, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री अथवा के पूर्व पश्चिम उत्तर दक्षिण के के प्रधानमन्त्री हुन्छन् नि, तिनीहरू शुद्ध ल्याएर राखेर गर्ने गर्ने तिनीहरू हुन्छन् है, राखेर जम्मै सरकारका मान्छेहरूलाई राखेर सुनाउँदै आएको।
हो। त्यो चाहिँ उहाँहरूलाई नै व्यङ्ग्य हुन्छ, उहाँहरू नै अग्रपङ्क्तिमा बसेर हेरिराख्नु भएको हुन्छ।
लाज नभएका के, यो लाज सरम केही नभएकालाई अनि त्यसलाई चाहिँ सिस्नु माने होइन, त्यसलाई त कटबासको लाठोले नै हान्नुपर्ने खालको भइसक्यो, ज्यात्रो भइसक्यो त के लाग्छ त?
त्यो पनि ज्यात्रो भइसक्यो, ज्यात्रो भइसक्यो है।
जसलाई व्यङ्ग्य गरे हो, ए मूर्ख यसो नगर्न भने न हो, त्यो त अलिक कलात्मक ढङ्गले होइन।
हो हो, एउटा हँसाउने तरिकाले समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने किसिमले यहाँहरू लाग्नुभयो, तर जो समाजमा परिवर्तित हुनुपर्ने व्यक्तित्वहरूले त्यो कहिले पनि बुझ्नु भएन।
उनीहरू त्यो पछि भन्छ नि होइन, काहीँ न काहीँ त यिनीहरूको बुद्धि जस्तो बुद्धि काहीँ न काहीँ त लाग्छ नि तपाईँको। यो बुद्धि काहीँ न काहीँ चलिरहेको हुन्छ कि। तपाईँ चाहे चेस खेल्न लाग्नुहोस् अथवा तास खेल्न लाग्नुहोस् अथवा साथीभाइसँग गफ गर्न लाग्नुहोस्, काहीँ त लागिरहेको हुन्छ कि।
हो, दिमाग नभए त केही त गर्न सकिँदैन।
24 घन्टा चल्ने चिज हाम्रो दिमाग, यिनीहरूको बुद्धि केमा लाग्यो होला त सोचेर नोट गर्नु होला। गऱ्यौँ पैसा, कहाँ पैसा छ, कहाँ पैसा छ भन्ने।
कहाँ छ पैसा भन्नु, आफ्नो मान्छे कहाँ भर्ना गर्न सकिन्छ, पैसा कहाँ छ?
होइन, आफ्नो मान्छे भने नि त्यसले पैसा ल्याउँछ भनेर हो। पैसा के पैसा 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 माध्यम बनाएर बस पैसाकै लागि, पैसा बाहेक केही पनि छैन।
ए माध्यमै बनाएको पैसाकै लागि है। कस्तो भयो है यो विडम्बना पनि।
यस्तै हो।
यहाँ त नेपाल सरकारको जागिर पनि खाइसक्नु भएको। ए खानु भएन?
खाइन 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 कहिले पनि त्यो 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 रोग चाहिँ मलाई कहिले लागेन।
ए युनिभर्सिटीमा चाहिँ गर्नुभयो, नेपाल सरकारको जागिर खानु भएन, त्यो खानु पनि नपरोस् भन्ने भयो म जस्तै।
हजुर हजुर हो भन्छ नि त्यो बेलामा सरकारको सिन्दुर हाल्या भन्थे कि है, सरकारी जागिर खाएकोलाई म सिन्दुर म एकदम भर्जिन बाबु
ओ हो हो, सरकारको मामिला भर्जिन है।
भर्जिन है, कसैको सिन्दुर हालेको छैन, हालिनँ मैले।
मन पनि लागेन।
सरकारी जागिर खाइनँ। अब परिस्थिति त्यस्तै हो, सरकारी जागिरमा नजाँदाखेरि मेरो राम्रो हुने देखेपछि
भनेपछि ज्योतिषमा विश्वास गर्नुभयो क्या? ज्योतिषले नजाऊ भनेको त होइन नि,
होइन, ज्योतिष म पढ्छु, ज्योतिष अलिअलि आउँछ पनि, ज्योतिष गर्छु, ज्योतिषमा विश्वास पनि लाग्छ, तर ज्योतिष भएको कारणले उता नगएको होइन।
आफ्नो कुण्डली हेरेर।
होइन होइन, कुनै सुन्नेले हेर्छु म है, तर त्यसको कारणले सरकारको जागिर नखाएको चाहिँ होइन।
त्यो थाहा भएर सोधेको मैले, कतै न कतै मैले त्यो हेरेको थिएँ कुण्डलिनीको बारेमा यहाँले केही बोल्नु भएको थियो, अनि कुण्डलिनी आफ्नै हेरेर यात्रा चाहिँ तय अन्त गरेको हो कि भनेर।
हजुर, ए होइन होइन, त्यो जुन उमेर थियो मेरो, बढ्ने हुर्किने होइन, जीवनको बाटो अगाडि बढ्ने प्रशस्त गर्ने त्यो उमेर थियो कि क्रिएटिभ हुने गर्ने के गर्ने गराउनेतिर थिएँ कि म। त्यसैले त्यो बेलामा त्यो ज्योतिषको आधारमा ज्योतिषमा विश्वास गर्छु, ज्योतिष भने म मान्छु पनि, गणित हो, तर त्यो बाजी ठोक्नु नहुने गणित के होइन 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 होइन।
गणित हो नि त, अङ्कगणित हो त्यो,
जस्तो म आज टेलिभिजनमा गएपछि मेरो अगाडि यस्तो मान्छे, यस्तो कपाल भएको, यस्तो कोट लगाएको मान्छे हुन्छ भनेर त्यो ज्योतिषले देखिन्छ। ल ल हो कि होइन, ल बाइक ठोक्ने भन्यो भने त्यो चाहिँ नठोक्ने, किनभने त्यो लेभलको ज्ञान, ज्योतिष ज्ञानलाई त्यो स्तरसम्म पुग्नको लागि चाहिँ नि त्यो जीवन एउटा तपस्यामै बिताउनु पर्ने रहेछ।
बाजी कसरी ठोक्ने
र त्यो ग्रन्थहरू पनि उपलब्ध छैनन् अहिले, धेरै
साधना है। ए त्यसलाई त्यसलाई प्रमाणित गर्ने छैन।
त्यस्ता ग्रन्थहरू नै हराइसक्यो अहिले।
ए
हाम्रो धेरै नोक्सान भयो भन्छौँ नि हामी, जस्तो जङ्गल काट्यौँ
हो, नभएदेखि त पूर्वेली शास्त्र, पूर्वेली यो संस्कृति, पूर्वेली यो सम्पूर्ण कुरोहरूले त विश्वलाई एउटा उदाहरणै दिएको हो नि त पहिला त।
होइन, सभ्यता जन्मेकै हामीबाट हो।
हो
हामी सनातन धर्म, ऋषि, रामायण, महाभारत, वेद होइन, उपनिषद, यी कुराहरू त निक्लेकै यहीँबाट हो।
हो, हामी हाम्रैबाट त हो
हामी सबभन्दा विद्वान समूह भनेकै यो पाश्चात्य हो कि हाम्रो के सब माने यो पूर्वेली हो।
पूर्वेली।
उनीहरू पश्चिमाले त्यसलाई अङ्ग्रेजीमा उता लिएर गएर यसमा ठ्यास के के गऱ्यो अरे है। यसो अहिले चाहिँ के बुझ्दाखेरि के लाग्छ भने पूर्वेली सभ्यताले यो बाहिर गाह्रो राम्रो कसरी बनाऊ, यो भवन कसरी राम्रो बनाऊ, गाडी कसरी राम्रो बनाऊ, हवाईजहाज कसरी बनाऊ, त्यो बाहिरी चाहिँ नि उनीहरूले सिके।
हो, आवरणको लागि चाहिँ सिके,
तर हामीले पूर्वी सत्यले त यो मान्छे राम्रो कसरी बनाऊ, यो मान्छेलाई सज्जन कसरी बनाऊ,
अन्तर्मनदेखि कसरी राम्रो ल्याउँ,
हामी मान्छे सज्जन बनाउनुतिर लाग्यौँ होइन, मान्छे राम्रो बनाउनुतिर लाग्यौँ, हामी मानव कल्याणतिर लाग्यौँ।
उहाँहरू आवरण बनाउनु त्यसलाई।
अब उनीहरू रुख काट्ने, के के गर्ने, यताको बाटो उता लाने, यताको तेल उता लाने अरे गर्नु थाले, तर उनीहरूको त्यो टिकाउ छैन। अन्तमा जानुपर्ने भनेको सनातन धर्म नै हो।
यो मान्छेहरू अहिले बुढ्यौलीका कुराहरू गर्छन्, जीवनका कुरा गर्छन्, जिन्दगीका कुराहरू गर्छन्। यो बुढ्यौलीपन चाहिँ के हो जस्तो लाग्छ?
आहा, यो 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 तपाईँले फुलको बिरुवा रोप्नुभयो भने त्यो बिरुवा हुर्कुँदै गऱ्यो भने चाहिँ जीवन हो, त्यसमा कोपिला लाग्छ है। त्यो फक्रिन्छ नि जब, त्यो हो बुढ्यौली भने। फुलेपछि है फक्रिन्छ, ढकमक्क भएपछि त्यो हो बुढ्यौली भने।
ढकमक्क भएर फुल्ने
खास जीवनको जसरी त्यो तपाईँले फुलको बिरुवा रोप्दाखेरि त्यसको अन्तिम जीवनको लक्ष्य त
फुल्ने नै हो।
फुल्ने नै हो नि। त्योभन्दा अगाडि कति भयो, हावा आयो, काँडा आयो, उता घोच्यो, यहाँ त्यहाँ, त्यो प्रक्रियामा गयो है, है।
कोही झर्छन्, कोही मर्छन्।
तर त्यो फक्रिने भने चाहिँ नि त्यो हो बुढौली। ती फक्रिएका फुलहरू हुन् बुढौलीहरू भने।
तर बुढ्यौलीपन कष्टकर हुन्छ नि।
ए बाबा, तपाईँलाई 8 क्लासमा गुरुले ट्रिगोनोमेट्रीको अथवा अल्जेब्राको हिसाब दिँदा कति कष्ट थियो भएको थियो तपाईँलाई
हो, कहिले नपढेको त्योभन्दा अगाडि।
है? भनेपछि मैले त अहिले त्यो गर्नु पनि छैन है। यो हो कि उमेर भने जिन्दगीको माउरीले जम्मा गरेको जस्तो रसको स्वाद आउने मह हो बुढौली भने।
स्वादिलो,
आहा
एकदम रमाइलो है।
आहा हो।
तर किन हाम्रो यो समाजमा चाहिँ यो उमेरलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा सकस दिने, सकस पाउने
होइन, यो समाजै कस्तो छ भने कमजोरलाई दुःख दिने, के हिँड्दाखेरि पनि धक्का दिने होइन, धक्का दिएर हिँड्छ नि है बाटो बाटोमा है।
बाटो बाटोमा
यो समाजै परपीडक भएर गयो कि परपीडक महिलाहरूलाई परपीडक है, महिलाहरूलाई पीडा दिएको छ। अहिले आजकल हेर्नुहोस् न, मान्छेहरू यसो हिँड्दाखेरि पनि त्यो हान्ने राँगो हिँडेर हिँड्छ, जसले पायो दिउँ भनिहाल्छ है।
भ्याइ नभ्याइ।
ए भाइ के हो त्यही हो भने उचित शिक्षाको कमी, त्यसले केटाकेटीमा होइन जुन हाम्रो पूर्वीय सभ्यताको किताबहरू पढेको भएदेखि, त्यसलाई पढाएको भएदेखि मान्छे यस्तो हान्ने गोरु हिँडेर त हिँड्दैन त यार, कसो सिङ जुधाउँ भनेर
उनीहरूभन्दा ठुलो त कोही पनि छैन, जान्ने कोही पनि छैन।
हो होइन। त्यो किन नजान्ने भन्दा त त्योभन्दा जसलाई केही पनि जान्दैन नि त्यसलाई सबै कुरो जान्ने जस्तो लाग्छ कि है।
अनि त्यही भएर कसैको कुराकानीमा ऊ बस्दै बस्दैन।
अनि समाजको यो दुर्गति हुन्छ। हेर्नु,
अहिले अनि धेरै बुवा आमाहरू, ज्येष्ठ नागरिकहरू कोही वृद्धाश्रममा बस्न पर्ने भएको छ छोराछोरीबाट टाढिएर।
वृद्धाश्रम बस्नलाई के भयो त भने के
होइन, छोराछोरीले राम्रो व्यवहार गरेर राख्न त ठुलो कुरो भएन, नराम्रो व्यवहार गरेर समाजले लगेर राखिदिने पनि हुन्छ नि त कोही कोही त।
होइन, त्यो समाज अझै बाँकी रहेछ कि। अब यो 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 बुढौली भइसकेपछि त्यो छोराले गरेन, छोरीले गरेन, ए बाबा किन गर्ने? तपाईँ आफै हुनुहुन्छ नि, बुढो हुनुहुन्छ, बुढी हुनुहुन्छ, आफै गर्नु न, अहिले आश नगर्नुहोस् के,
आश गरेपछि निराशामा परिणत हुन्छ।
आशै नगर्नुहोस्, तपाईँ गर्नु, तपाईँ जे जे गर्ने हो है। त्यसैले छोराछोरीलाई सक्षम बनाउनु तपाईँको धर्म हो, तपाईँले गर्नुपर्छ, उनीहरूलाई बलियो बनाउनुपर्छ होइन, उनीहरूलाई शिक्षा दिनुपर्छ, उचित शिक्षा दिनुपर्छ, त्यो हो। तर त्यो भने मतलब छोरछोरी त्यो त बेग्लै जीव हो नि, बेग्लै व्यक्ति हो नि त्यो हो।
हो, परजीवी किन हुने,
अब त्यो चाहिँ के मेरो छोरो, अब त्यो के तपाईँले किनेर लोटा हो र त्यो, तपाईँले किने त्यो झुम्रो हो र तपाईँको छोरा छोरी भने उसले उसको जीवन जिउँछ होइन, त्यसले म मेरो जीवन बाँच्छु
बाँच्नु पऱ्यो नि। र पनि अहिले पनि सोचाइ कस्तो छ भने मेरो छोरा भयो भने चाहिँ मलाई जिन्दगीमा मैले उत्तरार्धमा मलाई सहयोग गर्छ है, मलाई चाहिँ पाल्छ है, उत्तरार्धको लागि चाहिँ मलाई
होइन। त्यो त छोरालाई पहिले भन्नु पऱ्यो नि, पहिले पढाउँदैखेरि बाबु तिमी छोरा हौ, म बाउ हुँ, मेरो कारणले तिमी जन्मेका हौ, तिमीले मलाई मान गर्नुपर्छ, तिमीले म बुढो भएपछि, जस्तो एउटा उखान छ अफ्रिकातिर, तिम्रो दाँत आउन्जेलसम्म जसले तिमीलाई स्याहार्यो त्यसको दाँत झर्नु थालेपछि त्यसलाई तिमीले स्याहार्नुपर्छ भन्छ। यो चाहिँ अनेक किसिमले त्यो मान्छेलाई तपाईँले तयार गर्नु पर्यो नि त। अब त्यसलाई चाहिँ तपाईँ केही पनि नभन्ने, लास्टमा गएर छोराले हेरेन, किन हेर्छ, मलाई थाहा नै छैन, हेर्नुपर्छ भन्ने थाहा छैन के किन हेर्ने
अनि लास्टमा एकैचोटि संस्कारै छैन। त्यो पनि एउटा संस्कार चाहिँ डेभलप भएर जानुपर्छ नि।
हो? त्यसैले यो आउँदो पुस्ताको गल्ती छैन कि आउँदो पुस्तालाई हामीले कुन किसिमको शिक्षा दियौँ त्यही अनुसार। अब छोरो अहिले एसएलसी हुनु भएको छैन, अब बाबु बुझ्यो अब अमेरिका जानुपर्छ, डलर कमाउनुपर्छ भनेर भन्ने, अनि छोरोले हेरेन भन्ने किन हेर्ने? डलर हेर्छ
डलर हेर्छ, काम हेर्छ।
किन तपाईँलाई हेर्छ होइन? त्यसैले त्यो नयाँ पुस्ताले तपाईँको छोरोले भकुन्डो खेल्न जानेन भनेर मतलब त्यो त्यसको दोष होइन कि, नसिकाएको त तपाईँले हो नि,
नसिका भकुन्डो खेल्नै त सिकाएको छैन भने
अनि नसिकाएको त कसरी सिक्छ त्यसले?
हो होइन।
मैले मेरो छोरो त्यस्तै छ, जे जे मैले त्यसलाई सिकाएको छु त्यही त्यही गर्छ, म पनि त्यही त्यही गर्छु। जुन कुरो मेरो दुईजना सन्तान,
कतिजना सन्तान हजुरको? छोरा छोरा छोरी छोरी, दुइटै छोरा।
दुइटै छोरा,
यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
आधा आधा, एउटा उतापट्टि एउटा अंशभन्दा गरिसकेको, एउटा नेपाल, अर्कोलाई अस्ट्रेलिया।
ए अंशभन्दामा परेको। भाग्यमानी बुवा हुनुहुँदो रहेछ, एउटा छोरा अंशमा नेपालमा पर्नुभएको रहेछ होइन।
हो हो हो।
विदेशबाट पनि हेरचाह गर्ने, नेपालमा हुनेले त झन् सधैँ सहकार्य हो।
होइन, फेरि म हेरचाह गरिनुपर्छ भने म के खतमै भइसकेँ?
होइन होइन, हेरचाह भन्नु मतलब हाई हेलो त हुन्छ नि त,
होइन, आयो होला, मलाई उसलाई मन लागेको गर्छ, उसलाई मन नलागेको गर्दैन। होइन, म के त्यो
आशै नभएपछि निराश हुँदैन।
म अब किन आशा गर्ने भने जुन दिन म ओछ्यान परौँला, जुन दिन नजिकै गिलास पानी उचालेर खान नसक्ने हौँला, त्यो बेलामा त आश भयो। जुन बेला पनि अब मेरै चाउरे गाल आएर चाटिरहोस् छोरीले, मेरो छोराले पनि खाइरहोस्, अब के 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 भने त्यो हो
त्यो त सम्भवै हुँदैन, त्यो सम्भव हुँदैन, त्यो सम्भव हुँदैन। यहाँले ज्येष्ठ नागरिकहरूको लागि शिक्षाको पनि व्यवस्था गर्नुभयो होइन?
हो हो। नेपालमा ज्येष्ठ नागरिक शिक्षा नै थिएन कि, अनि अहिले तर अहिले मास्टर लेभलमा रिसर्च भएको छ।
थिएन।
सोसियोलोजी मास्टर पढ्न जानु भने तपाईँले यो बुढाबुढी विज्ञान पढ्नुपर्छ, जेरेन्टोलोजी पढ्नुपर्छ, अनि सोसल वर्कमा मास्टर गर्न जानु भने पढ्नुपर्छ।
ए हो,
अनि हामी त्यसमा रिसर्च पनि गराउँछौँ कि अनुसन्धान है, यो अनि अनुसन्धान गर्नलाई हामी छात्रवृत्ति पनि दिन्छौँ। एजिङ नेपाल भन्ने मेरो एउटा संस्था छ हो है, त्यसबाट हामी दिन्छौँ।
ए एजिङ नेपाल
त्यसैले त्यो मात्रै नभएर अर्को एउटा कुरो छ। अब यहाँ भने के यो के अरे काभ्रेलाई साक्षर जिल्ला भनेर सरकारले घोषणा गर्यो।
घोषणा गर्नु।
के भएर भन्नु काभ्रे गएको, त्यहाँको आमा त एउटा आमासँग कुरा गरे कख पनि चिन्नुहुन्न। अनि पछि एउटा बा भने मतलब हाम्रो नेपाली सम्बोधनमा प्रायः नाता लाएर बोलिन्छ होइन, अनि आफूभन्दा पाखा मान्छे ल बा भनेर उहाँ पनि अक्षर चिन्नु, उहाँ पनि अक्षर चिन्नु। म मन्त्रालय गएँ भने के हो तपाईँ साक्षर जिल्ला भन्नुहुन्थ्यो काभ्रे, मन्त्रालयले घोषणा गरे, यहाँ त कोही पनि अक्षर चिन्दैन त, त्यहाँ त बुढाबुढी त निरक्षर छन् त भने उसले निसै हाँस्या हाँस्या हाँस्यो कि। त्यस मलाई सरकारी कर्मचारीले हाँस्या चाहिँ नि बडो कस्तो मजा लाग्छ भने नि त्यो नो हानेर दाँत झार्ने, झार्न नमिल्ने
उसले त्यो क्लियर बोल्न नसकेर हाँसेर जितिदिने हो नि।
है। त्यो माने एउटा अजिबको एउटा बडो दयनीय प्राणी जस्तो लाग्छ मलाई। सरकारी कर्मचारी जो हुन्छ नि, कस्तोसम्म जवाफ मैले सुनेको छु सरकारी कर्मचारीबाट भने, तपाईँले भने ठिक हो गौतमजी, यो गर्नुपर्ने हो, तपाईँले भने मैले माने, तर मिल्दैन। ए बाबा तपाईँ हाकिम, तपाईँलाई चित्त बुझ्यो है, तपाईँ मेरो कुरामा कन्भिन्स हुनुहुन्छ त गर्नु नि त, यहाँ सही गर्नुहोस्, यो चाहिँ मिल्दैन सर।
चित्त चाहिँ बुझ्ने।
अनि के मान्छे हो यो, किन बस्या हो यो, महिना महिनामा त्यो पैसा दिन्छ भनेर त्यो खाना मात्रै बसेको थियो। त्यो त्यसको आफ्नो त्यो हंस हुन्छ नि, एउटा त्यो व्यक्तित्व नै होइन कि, त्यो दोहोरो सोह्र कोट लाएर ढेङ्ग बसिदिने हो। अनि त्यो मान्छे जो आउँछ यसो पन्छाइदिने हो। एउटै काम चाहिँ गर्छ है, नमस्ते गर्नुपर्छ, नमस्ते फर्काउनु चाहिँ जान्छ त्यसले है। अझ अलिक धेरै ठुलो नमस्ते गर्नु हुँदैन, उसले मात्रै गर्छ है। यिनीहरू कुनै एक त सरकार, त्यसका पनि कर्मचारी, अब के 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 कुरा गर्ने अब।
अनि त्यो अहिले पनि चलिरहेको छ। म पनि एक दुईवटा गएँ, एक दुई ठाउँमा चाहिँ आमाहरू चाहिँ पढ्नु भएको रहेछ। पहिला प्रौढ शिक्षा भनेर गरिन्थ्यो, अहिले चाहिँ अब ज्येष्ठ नागरिक
प्रौढ शिक्षा भने चाहिँ नि किन प्रौढ उमेर बाल शिक्षा युवा शिक्षा भने जस्तो हुन्छ र भने, शिक्षा भनेको हरेक उमेर समूहले आफूले चाहेको कुरा सिक्न पाउनुपर्छ होइन।
ओ
मलाई लुगा सिउनु मन लाग्यो अरे, मैले त्यो सिक्न पाउनु पर्यो होइन, मैले चाहेको त्यो सिक्ने ठाउँ हुनु पर्यो। र मानव अधिकारले पनि के भन्छ भने के अरे राइट टु एजुकेसन, शिक्षा मेरो अधिकार हो, मानव अधिकार हो शिक्षा लिनु भनेको।
हो नि,
अब हाम्रो यहाँ त के रहेछ भने त्यो सरकारी निर्णयमा ए तपाईँले भने तपाईँले त्यो नेरछेरी भनेको त्यो चाहिँ 50 माथिका होला, हामी 50 मुनिकोलाई मात्रै गन्छौँ कि सर। हे यो के अब 50 माथिको निरक्षर छ भने त्यसलाई चाहिँ साक्षर बनाउनु तेरो बुद्धि आउँदैन, तपाईँलाई गर्नु हुँदैन,
यो उमेरमा उसले चाहिँ अक्षर चिन्ने अधिकार छैन त,
छैन उसको, अथवा उसलाई अक्षर चिनाउनु तपाईँको कर्तव्य होइन। हामीसँग भन्नुहोस् न, बाल शिक्षा छ, नारी शिक्षा छ, युवा शिक्षा छ, ज्येष्ठ नागरिक शिक्षा कहिले सुरु गर्यो? कहिले ज्येष्ठ नागरिकलाई नै पढाउनको लागि फेरि त्यो ज्येष्ठ नागरिक भइसकेपछि 60 नागिसकेपछि तपाईँको यो जसरी तपाईँको मसल्सहरू पहिला 16 वर्ष उमेरमा जस्तो थियो त्यस्तो हुँदैन नि है।
त्यो त हुँदैन।
त्यस्तै यो गिदी पनि त्यो 16 वर्षको गिदी हुँदैन। त्यसैले 60 भन्दा माथिकोलाई पढाउँदा कसरी पढाउनु पर्छ होइन, अनि कस्तो कुरा पढाउनु पर्छ भन्ने कुरोको त्यो त्यसैमा मैले धेरै काम गरेको छु कि त्यसैमा अब मैले अन्तर्राष्ट्रिय पुरस्कार पाएको पनि त्यसैमा
हो, संयुक्त सङ्घबाट,
संयुक्त राष्ट्र सङ्घबाट है, है त्यो पाएको है।
संयुक्त राष्ट्र सङ्घबाट है, युनेस्को साक्षरता
त्यो यो युनेस्को अन्तर्राष्ट्रिय साक्षरता पुरस्कार भन्ने पाएको है।
अन्तर्राष्ट्रिय।
त्यो हरेक वर्ष विश्वभरिबाट जम्मा 2 जनाले पाउँछन् त्यो होइन।
ए नेपालबाट पहिलोचोटि हो हजुरले पाएको?
नेपालमा एकचोटि नेपाल सरकारले नै पायो, प्रौढ शिक्षा लागू गरे भएर 13 अरबको कि कतिको चाहिँ नि विश्व ब्याङ्कको लोन लिएर गरेको थियो उसले, त्यो गरे बापत उसले पायो। दोस्रो नेपालमा पाउने व्यक्तिमा एनजिओमा म
3 वर्ष अगाडि, आजभन्दा 3 वर्ष अगाडि होइन, पहिलोचोटि व्यक्तिले पाएको, पहिलो व्यक्ति।
हो। हो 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 हो
त्यो चाहिँ के नगद पनि थियो?
नर्स पनि थियो, कति 25-30 हजार थियो,
डलर
$20,000, $20,000।
20,000 डलर। कस्तो राम्रो कुरो। अनि त्यो कुरो चाहिँ अहिले मन्त्रालयले कसरी लिएको छ त?
मन्त्रालयले त्यो आयो, ताली बजायो र उहाँले पाउनुभयो भन्यो, अनि त्यो हस्त त्यो सरकारबाट दिनुपर्छ कि एउटा, अनि मन्त्री बोलायो, त्यो दियो, मलाई दियो, मैले लिएँ, ताली बजायो भने सजिलो भने एउटा समारोह भयो, सक्यो त्यो। अब त्यो अनुसार उसले नीतिमा के परिणत गर्यो के
ए त्यसपछि के पनि छैन।
त्यसपछि होइन त्यो कार्यक्रम सक्यो।
अब कसैले पायो भने फेरि त्यसरी नै सम्मान गर्छन्।
अब हामी अर्को वर्ष कार्यक्रममा राखौँला भन्ने छ है। त्यो त्यो त्यो
कस्तो इजी है त्यो, कस्तो सजिलो सानो तरिकाले एउटा।
होइन, जिम्मेवार नभएर उसको जिम्मेवारी त महिनाको अन्तमा तलब आयो कि आएन।
नभए त हजुर जस्तो व्यक्तित्व जसलाई चाहिँ यो विश्वले नै एउटा परिचित गराएर नेपालमा चाहिँ यस्तो मान्छे रहेछ है भनेर विश्वमा एउटा परिचय गराएको व्यक्तित्व, मन्त्रालयले हजुरलाई मजाले चिनेर, नेपाल सरकारले मजाले चिनेर त्यो हजुरमा भएको ज्ञानलाई चाहिँ नेपालभरिमा छर्न पायो भने कति राम्रो हुन्थ्यो होला।
हो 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 त्यो सोच्यो भने त बर्बाद भइहाल्यो, तपाईँ जागिर खुस्किन्छ, तपाईँ जागिर खुस्किन्छ। किनभने त्यो तपाईँ कुन पार्टीको भन्ने कुरो आयो है, यो त विषयसँग मतलब छैन नि, तपाईँ कुन पार्टीको भयो अनि तपाईँ कसको जेठो सालो साली भतिजा जेठान के पर्ने त्यो चाहियो फेरि। त्यो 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 त्यत्रो त्यत्रो योग्यता अब हाम्रो केही पनि छैन, हाम्रो त उयो जाने मात्रै हो। तर एउटा कुरो जुन हामीले एउटा पद्धति विकास गऱ्यौँ, त्यो पद्धति विकास गरे बापत नै मैले पाएको हो त्यो अन्तर्राष्ट्रिय पुरस्कार। कसरी पढाउनुपर्छ ज्येष्ठ नागरिकहरूलाई होइन, ज्येष्ठ नागरिकले पढ्ने किताबहरू कस्तो हुनुपर्छ होइन, अनि कसरी उहाँहरूलाई आफ्नो मेमोरी उहाँको सम्झना शक्तिमा बढिरहने गरेर कसरी सिकाउने, त्यो हामीले विकास गरेका छौँ कि त्यो गरेर हामीले पुरस्कार पाएको।
हो नि,
तर हामीले हाम्रो साथीहरू मिलेर विकास गरेको त्यो संसारका धेरै देशहरूमा अहिले त्यो लागु भएको छ कि झन् 18-20 देशहरूमा त्यो फलो गर्दैछ है, नेपालमा गरे जस्तो हामी गर्दैछौँ, नेपालमा गरे जस्तो हामी गर्दैछौँ भन्छन् है।
हो।
अब नेपाल अब त्यो देशमा के हुँदैछ भने हाम्रो सञ्चय हुँदैछ, हाम्रो गणतन्त्र आइँदैछ,
फेरि तन्त्रकै कुरा आयो।
त्यसैले यो हामी अहिले देशसँग सम्बन्धित हरेक व्यक्ति हो नि त, तपाईँ बलियो भए पो तपाईँको देश बलियो हुन्छ होइन, म बलियो भएँ भने पो मेरो देश बलियो हुन्छ। अहिले यो त मान्छे बलियो नबनाउने, मान्छे सबैलाई कमजोर बनाइदिने अनि देश मात्रै बनाउनुतिर लागेका छन्। अब त्यो नहुने
मानसिक कमजोरले त सबैलाई हानिरहेछ नि त यतिखेर,
हो। त्यसैले यो देश बिग्रेको होइन, तपाईँ हामी बिग्रेको हो है।
आफू आफै बिग्रिरहेछ।
त्यसैले आफू सधैँ हुन उपाय गर्ने हो अहिले।
यो यहाँको फेरि म बुढ्यौलीमा आएँ, यहाँको एउटा भनाइ साह्रै पपुलर छ, उता राधे राधे यता कृष्ण कृष्ण।
त्यो अर्को कुरो, अब अरू के के भने जस्तो शिक्षा भयो समाजमा है, त्यस्तै साहित्यमा बाल साहित्य होइन, ताला टुली बटुली कति राम्री पुतली होइन, यस्तो बाल साहित्य त्यो भर्खरै हुर्किन लागेको मस्तिष्कलाई मनोरञ्जनको साथसाथै ज्ञान पनि दिने साहित्य होइन, अनि युवा साहित्य होइन, रातो टिका निधारमा टलक्क टल्कियो होइन, युवा साहित्य, त्यसपछि नारी साहित्य भन्ने आयो, सबै साहित्य भए। अनि बाबा साहित्यको चाहिँ चाहिन्न होइन, पाको मान्छेको लागि साहित्य चाहिँदैन भने अब त्यो किन चाहियो र यहाँ गरे यहाँका साहित्यकारहरूले पनि उत्तिको पहिला सुरुमा जोड गरेनन् कि।
हुँदैन त,
अनि मैले होइन यो चाहिन्छ। बा आमाहरूको 60-70 वर्षको मान्छेको मनस्थिति 60-70 अथवा त्योभन्दा माथि पाको उमेरका व्यक्तिको मनस्थिति कस्तो हुन्छ, कस्ता कुराहरू उहाँहरू अभिव्यक्त गर्न चाहनुहुन्छ, कस्ता कुराहरूले अरूले अभिव्यक्त गरिदियोस् भन्ने चाहनुहुन्छ होइन, त्यो अनुसारको साहित्य हामी विकास गरौँ न भनेर लागेको अहिले 10 वर्ष जति भयो।
त्योभन्दा माथि।
खुसीको कुरो के छ भने झन्डै 18, 18, 19 जिल्लामा बुढौली साहित्य समाज भन्ने गठन भएको छ र उहाँहरू बुढौली साहित्यको लेख्ने, त्यसको प्रवर्धन गर्नेमा लागिरहनु भएको छ र धेरै गीत, कथा, कविता धेरै आएको छ अहिले।
ए कस्तो राम्रो कुरो
अब म चाहिँ यो टिभीको नजिक भएर बेला बेला आइरहन्छु, साथीहरू तपाईँहरू जस्तो बोलाइदिनुहुन्छ मात्रै, नत्र त्योभन्दा धेरै राम्रो राम्रो कविताहरू लेख्ने बुढौली साहित्य लेख्ने कविहरू हुनुहुन्छ, लाग्नु भएको छ यसमा।
हुनुहुन्छ।
त्यसैले बुढौली साहित्य भन्ने एउटा नेपाली साहित्यकै एउटा बलियो रूपको रूपमा विकसित भएको छ।
ए संस्था नै एउटा विकास भयो,
अब 18-20 जिल्लामा गठन भइसक्यो।
त्यही भएर त म भन्दैछु त, यता राधे राधे यता कृष्ण कृष्ण,
कृष्ण कृष्ण, आखिर हामी त यो आमा छोरा, महिला र पुरुष भनेको हो, हाम्रो नाता त धेरै कडा छ नि। आमा छोरा पनि हामी हौँ, दिदीभाइ पनि हामी हौँ, के अरे बाउ छोरी पनि हामी हौँ।
बाउ छोरी पनि हामी नै हो,
हाम्रो नाता त यो महिला र पुरुष भन्नेको बिचको नाता त आदि अनादि उत्पत्ति नै संसारको त्यहीँबाट सुरु हुन्छ, हेर्नुहोस् है, सृष्टि नै त्यही हो।
सृष्टि नै त्यही हो।
त्यसैले हरेक उमेरकालाई शिक्षा चाहिन्छ र हरेक उमेरकामा साहित्य हुन्छ, हरेकको जीवनको साहित्य हुन्छ। तर साहित्य भन्ने बित्तिकै, पाको साहित्य भन्ने बित्तिकै उयो बुढो भयो, उसो भए रङ्ग गयो, किन रङ्ग गयो, यहाँ रङ्गै रङ्ग छ
मन कस्तो हुन्छ त बुढ्यौली बेला होइन?
है, यस्तो रङ्गै रङ्ग छ यो जीवनमा। अब कस ठिक छ, रोग लागेको छ, मलाई पनि लागेको छ है, अब मलाई रोग नलागे त्यो रोग कहाँ जाओस्,
होस् त, लाग्नै त पर्यो,
मलाई लाग्ने रोग रुखलाई लाग्ने मिल्दैन है, रुख लाग्नै पर्छ, मलाई पनि रोग लाग्नुपर्छ र स्वाभाविक हो त्यो, मृत्यु हुन्छ।
लाग्नु
ध्रुव सत्य के हो भने हरेक व्यक्ति मर्छ, मर्न तयार हुनुपर्छ
त्यो त ध्रुव सत्य कुरो,
है। अब म मर्दिनँ
स्वीकार्नु त पर्यो नि,
है, म मर्दिनँ, म आमाले केटाकेटीलाई त्यो नुहाइदिनु लाग्दाखेरि बच्चाहरू रुन्छन् नि, त्यो चाहिँ रोएर त हुँदैन नि, चल्दैन।
चल्दैन
मस्तसँग जिन्दगी बाँच्ने भनेकै पाको भएपछि हो, जिन्दगीको खास मजा लिएर आहा अहिले त त्यो के अरे बसमा पनि हुन त त्यसको लागि पनि 4 वर्ष दौडेको छु म, त्यो ज्येष्ठ नागरिक सिट भनेर बेग्लै राखेको छ होइन, त्यहाँ गएर उभिनुहोस् त, चट्टै सेतो कपाल राखेर यो दाँत देख्ने हजुरबा तपाईँ यता बस्नुहोस् भनेर सिट छोडिदिन्छ।
है। ज्येष्ठ नागरिकको उमेर हुनुजार त दौडिँदा दौडिँदै जिन्दगी बित्छ नि त। फेरि
हो त जिन्दगी दौडेरै बिताउनु त हो नि।
ज्येष्ठ नागरिक भएपछि अर्कै तरिकाको आनन्द, त्योभन्दा अगाडि व्यवहार, घर व्यवहार, संस्कार होइन।
हो अनि अब के त हो हो अब जुन बेला पनि त्यही गरेर नि, जुन बेला पनि
र एउटा मैले एकजना ज्येष्ठ नागरिक 92 वर्षको बुवालाई यही ठाउँमा मैले इन्टरभ्यू लिएको थिएँ। उहाँले आफ्नो जीवनका रङ्गीन कुराहरू गर्नुभयो, प्रेमका कुराहरू गर्नुभयो, साथीका कुराहरू गर्नुभयो। साथीको कुराहरू गरेपछि प्रेमका कुराहरू गर्नुभएको जुन भिडियो थियो त्यो भिडियोमाथि चाहिँ दबाब आयो मलाई, राख्नु हुँदैन 92 वर्षको उमेरको मान्छेले
त्यही के हो कि
कुनै पनि सम्बन्ध राख्न हुँदैन, यसले चाहिँ हाम्रो बेइज्जत भयो।
होइन के अब ल अब अहिले भनौँ न, अहिले तपाईँलाई नि मेरो कुरा मन पर्यो, मेरो नि त तपाईँको कुरा नि मलाई मन पर्यो, हामी दुईजना सँगै सिनेमा हेर्न जाउँ, हामी दुवैजना चिया खान जाउँ, बजार घुम्न जाउँ, जङ्गलै घुम्न जाउँ, खोल्न जाउँ, अब के अब कसलाई के टाउको दुख्यो यहाँ?
चिया खान जाउँ, उहाँको कुरो, उहाँको जुन परिवारबाट जुन मलाई फोन आएर त्यो भिडियोलाई हटाइदिनु भन्नुभयो, उहाँ कति कुण्ठित हुनुहुँदो रहेछ। किनभने 92 वर्षसम्म त उहाँले गरेको संरचनाहरू चाहिँ त्यो तल्लो पछिल्लो जेनेरेसनले चाहिँ मेटाउनु खोज्दो रहेछ नि त। 92 वर्षको बुवामा त्यो इच्छा, चाहना, आकाङ्क्षा हुँदैन होला त, मन हुँदैन,
त्यहाँदेखि मन त
कहिले बुढो हुँदैन।
होइन किन बुढो हुने भने होइन, यो बुढो र तरुणको यो छुट्याउनु है। बुढो हुनु भनेको यो बुढो भन्ने शब्द नै कहाँबाट आयो? वृद्धि, वृद्ध भन्छौँ नि हामी, वृद्ध भने वृद्धि, बढेको, धनवृद्धि, आयु वृद्धि भने जस्तै वृद्धिबाट अपभ्रंश भएर वृद्ध भयो, वृद्धबाट बुढो भयो है।
वृद्ध वृद्धि हो, वृद्ध भएको।
भने तपाईँले मलाई कसैले बुढो भनिदियो भने त मलाई खुसी लाग्छ यार है। तपाईँलाई मैले वृद्ध भन्ने भनेदेखि त तपाईँ त खुसी हुनुपर्ने नि होइन।
ए म पाएको भएछु,
अब म पाको भएछु, अब म मेरो वृद्धि भएछ होइन, मेरो ज्ञान वृद्धि भएछ, मेरो
मानसिक रूपमा म विकास भयो मेरो।
उहाँ हेर्नुहोस् त्यो के अरे हाम्रो नेवार समुदायमा जङ्को भन्ने गरिन्छ के, जङ्को भन्ने 84 त्यो के के त्यो चन्द्रमा सूर्य हिसाब गरेर कतिचोटि चन्द्र पूर्णिमा देख्यो, कतिचोटि सूर्यलाई घुम्यो यताउति गरेर है।
84मा 77।
त्यहाँ एकचोटि जङ्को गरिसकेपछि 4-5वटा जङ्को हुन्छ, एक जङ्को गरिसकेपछि त्यो व्यक्ति जसको जङ्को हुन्छ त्यो दुइटै श्रीमान श्रीमती सँगै हुन्छ होइन, उनीहरूलाई चाहिँ नि कतिपय हामी अरूलाई लाग्ने नियम उनीहरूलाई लाग्दैन कि, उनीहरू अब देवत्व ग्रहण, उहाँहरू देवत्व जानुभयो होइन।
हो हो, अब देवत्वमा जानुभयो।
त्यस्तै जस यो वृद्धि हुने भने हामी पनि देवत्वमा जाने हो कि, देवत्व भने के हो।
जति उमेर बढ्दै गयो देवत्वमा जाने।
अब देवता हुन छोडेर देवता हुन के गर्ने भन्नुहोस् त? सबैलाई माया गर्ने है, सबैको भलो सोच्ने, सबैको कल्याण गर्ने, देवताले त्यही गरेर हिँडेको त छ नि होइन। त्यो देवता हुन पाए नि उमेरमा के हो किचकिच भने यहाँ
त्यो चाहिँ घर परिवारबाट त्यो भएको कारणले उहाँमा जे कुण्ठित थियो उहाँ झन् कुण्ठामा पर्नुभयो भन्ने लाग्यो कि मलाई।
होइन। अब त्यो भनिहालेँ नि, पाका व्यक्तिहरूको साइकोलोजी होइन, मनोविज्ञान, स्वास्थ्य र अरू सामाजिक अवस्थाबारे हाम्रो आउने पुस्तालाई नसिकाएपछि त आउने पुस्ताले त गलत व्यवहार जान्दैन।
सिक्दैन, जान्दैन जान्दैन।
अब सिकाउनु पऱ्यो नि त। तर अब सुरु भएको छ नेपालमा। तपाईँ सोसियोलोजी पढ्न जानु हो भने अहिले कक्षा 11 र कक्षा 12 मा पनि पढाइ हुन्छ ज्येष्ठ नागरिकबारे होइन।
अब हामी झन्डै झन्डै समयको अन्तिम अन्तिम चरणमा पुगिसक्यौँ, हाँस्नै पाएको छैन अझै पनि। अब परिवार चाहिँ एउटा श्रीमान श्रीमती घर परिवार, परिवार चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
परिवार भने तपाईँको घरमा भएको राम्रो आरामदायी सोफा हो जस्तो लाग्छ कि है। चट्ट तपाईँ परिवार भएपछि तपाईँ ढुक्क हुनुहुन्छ, रिल्याक्स होइन, सजिलो हुन्छ।
रिल्याक्स।
तर तपाईँको घरमा सोफा छैन भने नि टुक्रो पनि बस्न सक्नुहुन्छ नि, भुइँमा पनि बस्न सक्नुहुन्छ नि। त्यसले परिवार कुनै अरू केही कुरो महत्त्व होइन, महत्त्व चाहिँ तपाईँ र तपाईँको जीवन, त्यो महत्त्व हो कि परिवार भयो भने राम्रो, सुनमा सुगन्ध भयो है, आनन्द गर्नुहोस्।
आनन्दमय जीवन।
त्यो त जिम्मेवारी पनि हो, हरेक परिवार हुर्काउनु हाम्रो जिम्मेवारी हो है। अब त्यसैले सब अरू कुनै सोच्दैन, सबैभन्दा महत्त्वपूर्ण तपाईँ हो।
श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
श्रीमान श्रीमती अब त्यो भावना अनुसार अब जस्तो मलाई पहिला श्रीमती भनेर एउटा परिवारले दियो होइन, कन्यादान गरेर ल है उहाँदेखि उहाँदेखि भन्यो, अनि श्रीमान भनेर दियो।
यहाँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
एरेन्ज म्यारिज
अहिले सँगै हुनुहुन्छ?
सँगै छ।
साथीभाइ चाहिँ के जस्तो लाग्यो यहाँलाई?
आहा, डाक्टर भनेर डाक्टरै यिनीहरू। अहिले म यताउति केही दुख्यो मेरो बिग्रियो शरीरमा कतै पनि साथीलाई फोन गर्छु, हाँसिन्छ, किनभने धेरै पुरानो केटाकेटीको साथी भएपछि त यो भन्नुहुन्छ र यो भन्नु हुँदैन भन्ने कुरो पनि छैन है।
भन्ने छैन।
र यो भन्दाखेरि यसले मलाई हेपेर भने हो कि यसले मलाई मान गरेर भने, त्यो मान त्यो पनि हिसाब छैन। भन्न पाए पुग्यो, उसलाई सुन्न पाए पुग्यो है, त्यसैमा आनन्द छ। साथीभाइ भने त मलाई लाग्छ जिन्दगीको सबभन्दा गहिरो नाता हो जस्तो लाग्छ।
महत्त्वपूर्ण पाटो है।
हो हो, र एक किसिमले त ओखती पनि हो जस्तो लाग्छ मलाई।
कसैलाई भन्न नसकेको कुराहरू साथीहरूसँग भनेर आफ्नो मन हल्का हुन्छ नि त, होइन?
हो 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 हो।
सेभेन स्टार फोके टेलिभिजनसम्म आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, यो मौका दिनुभएको पाउनु न, मैले त अझै कति भन्नु छ मनभरि भन्नु छ है। मौका दिनुभएकोमा अब असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हामी धेरै हाँसौँला भनेर आएको, धेरै फेरि अर्को दिन हाँस्नुपर्ने हो,
फेरि हाँसौँला नि त होइन, फेरि यो कार्यक्रम अब कार्यक्रममै हाँस्नुपर्छ भन्ने के छ र होइन। अब यहाँ पनि रमाइलो कुरा गर्यो होइन, त्यसपछि बाहिर गएर हाँसौँला, हिँड्नुहोस् न तपाईँ, हामी सँगै जाउँ, सँगै चिया खाउँ होइन, अनि हाँसौँला।
अनि हाँसौँला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हेरिहाल्नुभयो तपाईँले आजको पाका कुरा कस्तो लाग्यो? चट्याङ मास्टर कृष्ण मुरारी गौतम जिन्दगीका कुनै पनि रङ्गहरूमा कहिले पनि निराश नहुने व्यक्तित्व र जीवनलाई सधैँभरि चलायमान बनाउनुपर्छ र जीवन एक्लो कहिले पनि हुँदैन। आफ्नो मनलाई शान्त राख्नुपर्छ, आफ्नो मन र मस्तिष्कबाट अघि बढ्नुपर्छ। जीवन जहिले पनि सुन्दर हुन्छ भन्ने विचारका साथ आजको पाका कुराबाट म पनि बिदा हुने बेला भएको छ। ज्येष्ठ नागरिकको सम्मान गरौँ। हस्त नमस्ते।